अब अलिकति यो मागको कुरा गरौँ होइन। अब अहिले त जेनजीले एउटा लामै हजुरले भने जस्तो यो 18वटा कतिवटा ग्रुपहरू छन्, डिस्कर्डमा डिस्कस गरेर लामै माग प्रस्तुत गरेका छन्। तर आन्दोलनकै बेला पनि एउटा उठेको माग भनेको चाहिँ यो प्रत्यक्ष कार्यकारीको थियो। अब जस्तो नेपालको कन्टेक्स्ट होइन, हामी धेरै जात जाति भाषाभाषीहरू छौँ, हामीसँग यो प्रदेशको एउटा संरचनामा पनि गएका छौँ, भलै 8-10 वर्ष मात्रै भयो यो प्र्याक्टिस गर्न थालेको। हजुर एउटा यो राजनीतिक शास्त्र र नेपालको जुन समाजलाई गहिरो अध्ययन गरेको हिसाबले चाहिँ यो प्रत्यक्ष कति यसमा पनि एकदमै कन्फ्लिक्टिङ छ, मान्छेहरू डिभाइडेड छन् होइन। प्रत्यक्ष कार्यकारी एक थरी भन्छन् हुन हुन्छ, एक थरी भन्छन् हुन हुँदैन, नेपाल जस्तो देशमा एकदमै रिस्की हुन्छ भनेर, त्यो कुरालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यो कुरो चाहिँ नेपालमा अघि भने नि यो दुई दलीय ठिक हो भन्ने जुन चाहिँ भाष्य निर्माण भएको छ नि, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि मागहरू त्यसरी आएको छ क्या। अब वरिपरि कहीँ प्रत्यक्ष निर्वाचित कार्यकारी छैन, अब वेस्ट मिनिस्टर संसदीय प्रणालीले काम गरेन, त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीले निर्माण भएको छ। त्यसमा प्रमुख एजेन्डा चाहिँ के छ भने अब संसदीय प्रणालीबाट देश डेभलप भएन, तथाकथित संसदीय प्रणाली त्यसमा चाहिँ प्रायः वेस्ट मिनिस्टर प्रणाली होइन, देश डेभलप भएन, त्यसले गर्दा अब चाहिँ राष्ट्रपति निर्वाचित गर्यो भने उसले देश विकास गर्छ भन्ने एउटा त्यो आकाङ्क्षा देखिन्छ। अनि अर्को चाहिँ त्यो चाहिँ स्थायित्वको कुरा ल्याइन्छ होइन, 6-6 महिनामा सरकार चेन्ज भयो भनेर ल्याइन्छ होइन, प्रत्यक्ष निर्वाचित कार्यालयले स्थायित्व दिन्छ भन्ने। अब दुइटै चाहिँ डेटा ब्याक तथ्यहरू होइन नै। जस्तो म नेपालको सन्दर्भमा भन्छु होइन, अब अहिले त भोलि पनि अब दुई दलीय त हुँदैन, बहुदलीयता नै हुन्छ होइन भोलिको चुनावमा पनि।
हजुर।
ल राष्ट्रपति होइन, अब जोसुकैले जितोस्, बालेनले जितोस्, कुलमान घिसिङले जितोस्, मैले जितौँ, तपाईँले जित्नुभयो होइन, गगन थापाले जितोस्, जसले सुकै जितोस्, भोलि उसको हाउसमा बहुमत हुँदैन त्यो प्रेसिडेन्टको, अनि उसले कुनै पनि नीति पास गराउन सक्दैन क्या। अनि उसले कसरी डेलिभर गर्छ? जब लोकतन्त्रमा त पार्लियामेन्टबाट चाहिँ सबै नीतिहरू पास गर्नुपर्छ, अनि पार्लियामेन्टमा रहेको अपोजिसन पार्टीहरूको धर्म त प्रेसिडेन्टलाई, एक्जिक्युटिभलाई इम्बेरेस गर्नु हो, उसलाई नसकाउनु हो होइन। भनेपछि अब नेपालको कन्टेक्स्ट बहुदलीय छ, त्यो कन्टेक्स्टमा जोसुकै राष्ट्रपति आओस् उसले केही पनि गर्न सक्दैन कि डेलिभर गर्न सक्दैन, किनभने उसले केही पासै गर्न सक्दैन। अब यो त नेपालमा त बहुदलीयता छ होइन, बहुदलीयता नै हुन्छ। अब यो कुरो त अमेरिकामा हेर्नु भने पनि देखिन्छ क्या। अमेरिकामा त दुई दलीयता छ, टु पार्टी सिस्टम छ। टु पार्टी सिस्टममा पनि त्यहाँको प्रेसिडेन्टहरूले डेलिभर गर्न सकेको छैनन् क्या मेजर एजेन्डाहरू। म तपाईँलाई तिनवटा प्रेसिडेन्टको कुरा गर्छु, अहिलेको ट्रम्प होइन, योभन्दा अगाडि बाइडेन, बाइडेनभन्दा अगाडि ट्रम्पको फर्स्ट टर्म, अनि त्यसपछि ओबामा।
ओबामा।
ओबामाको सबभन्दा ठुलो प्राइमेरी र मेन एजेन्डा चाहिँ युनिभर्सल हेल्थ केयर थियो, किनभने त्यहाँ अझै पनि 2.5-3 करोड जनतालाई हेल्थ केयरको एक्सेस छैन अमेरिका त्यस्तो धनी देशमा। अमेरिका मात्र यस्तो देश हो जहाँ चाहिँ आफ्नो जनता, सबै जनतालाई हेल्थ केयरको व्यवस्था छैन, अरू सबै विकसित देशहरूमा छ। अनि ओबामाको त्यो ठुलो एजेन्डा हो, ओबामाले पुरा गर्न सक्यो? सकेन। उसले सकेसम्म मेहनत गर्यो, उसको सबै क्यापिटलहरू, पोलिटिकल क्यापिटल, सिभिक क्यापिटल सबै युज गर्यो र पनि उसले सकेन। अनि त्यसपछि ट्रम्पको पालामा आउँ, ट्रम्पले त यो के अरे अमेरिका र मेक्सिको पुरा बोर्डर लाउँछु भनेर उसले चुनाव जित्यो, के अरे चुनाव जितेको, त्यो बोर्डर धेरै लगाइदिएको भए, पुरा लगाइदिएको भए फेरि पनि उसले चुनाव जित्थ्यो। उसले लाउने कोसिस पनि गर्यो तर सकेन। अनि त्यसपछि बाइडेन आयो, बाइडेनको इन्भाइरोमेन्टल एरियामा चाहिँ ठुलो चेन्ज ल्याउने उसको रहर थियो, उसले कति बिलियन कि कति ट्रिलियनको चाहिँ उसले बजेटहरू प्रपोज गरेको थियो, त्यसमा ऊ पनि फेल खायो। त्यसले गर्दा यो बहुदलीय भएको देशमा मात्र होइन, टु पार्टी सिस्टम भएको देशमा पनि प्रेसिडेन्टहरूले डेलिभर गर्न सकेका छैनन् क्या, होइन? साँच्चै नै गहिरिएर हेर्ने हो भने अब प्रेसिडेन्ट टिभीमा आउँछ, ठुलो ठुलो कुरा गर्छ होइन, अनि सधैँ टिभीमा देखिन्छ, ऊ पावरफुल देखिन्छ, हो त्यो इमेज त छ, तर उसले काम चाहिँ गर्यो कि गरेन? काम त गर्नु सकेको छैन होइन। त्यसले गर्दा डेलिभर पनि यसरी गर्नु नसकेको संसारभरि नै देखिन्छ। अनि त्यसबाहेक अब अस्थायित्वको कुरा गरौँ। अस्थायित्व किन प्रेसिडेन्सियल सिस्टममा आउँछ? अब जब चाहिँ त्यो प्रेसिडेन्टको उसले भनेको जस्तो उसले विधेयकहरू, कानुनहरू, नियमहरू पार्लियामेन्टदेखि पास गर्नु सक्दैन, त्यो प्रेसिडेन्टले चुप लागेर त बस्दैन। उसले के अरे यो के भन्छ डिक्री, त्यसलाई के भन्छ, डिक्रीलाई के भन्छ, डिक्रीबाट उसले रुल गर्न थाल्छ, अध्यादेशबाट उसले रुल गर्न थाल्छ होइन, किन उसले पार्लियामेन्टले केही पनि पास गर्न सक्दैन। उसले अध्यादेशबाट रुल गर्न थालेपछि अनि पार्लियामेन्टको पार्टीहरू, अरू पार्टीहरू चुप लागेर बस्छन् त, ए यो गैर लोकतान्त्रिक भयो, यो यसले पार्लियामेन्टलाई अन्डरमाइन गर्यो भने उनीहरूले आवाज उठाउन थाल्छ। अब प्रेसिडेन्टलाई डिक्रीबाट साध्य शासन नगरी उसले अरू बाटो नै देख्दैन, उसले फटाफट अरू त्यो डिक्रीबाट शासन गर्छ होइन। अनि त्यसपछि उसले गरेको गरे गर्छ, यता हल्ला गरेको गरे गर्छ, रोकिँदैन। अनि पार्लियामेन्टको पार्टीहरूले कि त मिलिट्रीलाई उक्साउँछन्, उनीहरूसँग इम्पिच गर्ने मत छ भने इम्पिचमेन्ट ल्याउँछन्, त्यो दुइटै गर्न सकेनन् सडकमा आउँछन्। सडकमा आएर एक महिनामा त आन्दोलनले त राष्ट्रपतिले रिजाइन गर्नेवाला छैन। 3-4 महिनाको सशक्त आन्दोलन 1-2 वर्ष कति भइसकेपछि चाहिँ अनि राष्ट्रपति चाहिँ फोर्स्ड भएर चाहिँ राष्ट्रपतिहरू रिजाइन गरेका कथाहरू छन्। त्यसले गर्दा इन्टरप्टेड प्रेसिडेन्सिज भन्ने एउटा टर्म छ क्या, यो प्रेसिडेन्सियल सिस्टम, पार्लियामेन्टरी सिस्टममा इन्टरप्टेड प्रेसिडेन्सिज भनेर भनिन्छ। उसको 5 वर्षको फर्मली आयु हुन्छ, तर उसले 5 वर्ष सर्भ नगरेको धेरै इन्सिडेन्टहरू छन्। कतिसम्म अस्थायित्व हुन्छ भने पेरुमा 2021 को नोभेम्बरमा, त्यहाँ गुगल गर्दा हुन्छ, च्याट जिपिटीहरूमा गर्दा हुन्छ, पेरुमा 3 प्रेसिडेन्ट्स भनेर तपाईँले गर्नुभयो भने नोभेम्बर 2021 को आउँछ। एक हप्तामा 3टा राष्ट्रपति पाएको थियो पेरुले, एक हप्तामा। अनि त्यसपछि चुनाव भयो 5-6 महिनामा, त्यो समेत 6 महिनाको अवधिमा 4वटा राष्ट्रपति पाएको थियो पेरुले। यो पेरुको एक्लैको कथा होइन है, अब पेरुको लेभलमा एक हप्तामा 3टा राष्ट्रपति त धेरै भएका छैनन् होइन, सायद पेरु नै होला। तर 5 वर्ष आफ्नो टर्म पुरा नगर्ने राष्ट्रपति त तपाईँ संसारको जताततै पाउनुहुन्छ होइन, इम्पिचमेन्टबाट, सडक आन्दोलनबाट वा मिलिट्री कुबाट गर्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ अब अलिकति अब सर्वसाधारण जनताबाट त्यो एक्सपेक्ट गर्न सकिँदैन, तर अलिकति पढालेखा गर्ने, अलिकति रिसर्च अनुसन्धान गर्ने मान्छे फ्याक्टहरू चाहिँ के छ त भनेर हेर्नुपर्छ कि तथ्याङ्कहरू के छ। अब 5 वर्षमा संविधानमा 5 वर्षको टर्म हुँदैमा 5 वर्षको त हुँदैन रहेछ। संविधान त भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार अन्त्य पनि लेखिदिउँला नि त, भ्रष्टाचार त अन्त्य त हुँदैन होइन।
हुँदैन।
त्यसलाई मेकानिजमहरू इस्टाब्लिस गर्नुपर्छ, मान्छेको इन्सेन्टिभहरू क्रिएट गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यसबारे चाहिँ अब कस्तो छ भने नेपालमा मैले हिजो नै एक दुईजना साथीहरूसँग यसो कुरा सुनेको, यस्तो कुराहरू भन्दा पढे लेखेका बुद्धिजीवीहरू पनि सुन्नै चाहँदैनन् क्या, सुन्नै चाहँदैनन्। तथ्य यस्तो छ है संसारभरि। अब संसारभरि प्रेसिडेन्टले डेलिभर गर्नु नसक्ने, संसारभरि स्थायित्व आउनु नसक्ने, अनि नेपालमा चाहिँ आउँछ भनेर हामी के को आधारमा भन्ने त?
हजुर, हजुर। हजुर, हजुर। त्यही त अब
आउँदैन भनेर ग्यारेन्टी गर्नु त सकेन, भोलि के होला। तर संसारभरिको एउटा ट्रेन्ड छ भने त नेपालमा पनि लगभग त भोलि त्यही ट्रेन्ड देखिन्छ, पोसिबिलिटी धेरै हाई छ।
हजुर, हजुर।
तर दुर्भाग्य चाहिँ इभन तथाकथित, मैले यो कुरो अब नाम नभनौँ होइन, धेरै पार्टीका मैले मान्छेहरूलाई यो सुनाएको छु क्या, र मैले साना पार्टीका मान्छे नेताहरूलाई पनि सुनाएको छु।
हजुर।
साना पार्टीको नेताहरूको पनि यो इन्ट्रेस्ट अगेन्स्टमा हो क्या, किनभने प्रायः जसो प्रेसिडेन्सियल सिस्टममा ठुला दुईटा पार्टीका उम्मेदवारहरूले चुनाव जित्छन् क्या प्रायः जसो, आकुल जुकुल अरूले पनि जित्छ। अमेरिकामा अहिलेसम्म थर्ड पार्टी क्यान्डिडेटले जितेको हामीलाई थाहा छ? थाहा छैन नि त। त्यो जित्ने दुईटा पार्टीको, यो मैले लजिक साना पार्टीका नेताहरूलाई भन्दा पनि नेताहरू सुन्न तयार छैनन् क्या।
छैन।
त्यसले गर्दा अब त्यसले घात चाहिँ गर्ला जस्तो मलाई लाग्छ यो प्रेसिडेन्ट सिस्टम आयो भने। तर आउने चाहिँ आउनुपर्छ भन्ने चाहिँ पब्लिक ओपिनियन चाहिँ नेपालमा स्ट्रङ नै छ।
उहुँ। त्यही त हजुरले भन्नुभएको जस्तो यो फ्याक्ट्समा चाहिँ आधारित चाहिँ एकदमै कम, यो अब बौद्धिक विलासमा पनि अब के भनिदिँदाखेरि चाहिँ मास उत्तेजित हुन्छ, मासले के खोजिराखेको छ, त्यही हिसाबले नै भन्ने कुराहरू भइरहेछ।